नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। खाँड र कोइरी सम्बन्धी उच्च अदालतको फैसलाबारे तर्क वितर्क गर्न सकिन्छ, तर आरोप प्रमाणित वा अप्रमाणित गर्ने अधिकार अदालतलाई रहन्छ। म त सम्मानित अदालतको सम्मान गर्छु, तर जनता जनार्दनको कुरा पनि त गर्नै पर्यो, सुन्नै पर्यो, भन्नै पर्यो। न्यायमूर्तिज्यू, जनताले अदालतको फैसला यस्तो होस् भन्दा रहेछन्। पहिलो, सैद्धान्तिक रूपमा स्वीकार गर्न सकिने होस्, दोस्रो बौद्धिक रूपमा आधार गर्न सकिने होस् र तेस्रो व्यवहारिक रूपमा कार्यान्वयन गर्न सकिने खालको होस्। सोमबारका तीनवटा समाचार सुनेर जनताले अझै कसलाई झापड हान्ने हुन् थाहा भएन। पहिलो, एमाले नेता लक्ष्मी कोइरीलाई सफाई, दोस्रो कङ्ग्रेस नेता बालकृष्ण खाँड धरौटीमा रिहा, अनि तेस्रो काठमाडौँ महानगरको पार्किङ शुल्क सम्बन्धी कानुन बदर, व्यापारीले मनपरी शुल्क लिन पाउने। आखिर न्याय र न्यायालय कसका लागि रहेछ त? जनजनले प्रश्न गर्दैछन्। न्यायमूर्तिज्यू, भुटानी शरणार्थीको एउटै प्रकृतिको मुद्दामा टोपबहादुर रायमाझी जेल चलान हुने, अझ सप्रमाण भेटिएका बालकृष्ण खाँड धरौटीमा रिहा हुने कस्तो न्याय हो यो भनेर पनि जनताले प्रश्न गर्दैछन्। यो मैले भनेको होइन। न्यायालयलाई पार्टीको भर्ती केन्द्र बनाएर न्यायाधीशलाई वफादार कार्यकर्ता बनाएपछि नेपालमा न्याय मरेतुल्य नै भएछ भन्नलाई के बाँकी रह्यो र? अब शक्तिको आधारमा, पहुँचको आधारमा, सामर्थ्यको आधारमा, दलगत न्यायाधीश भागबण्डाको आधारमा, सत्तारूढ पार्टीको आधारमा बालकृष्ण खाँड छुटे। टोपबहादुर रायमाझीमा कमी देखिएको पार्टी फरक भएर हो, नत्र छुट्थे पनि पो भन्दा रहेछन् जनता। त्यति मात्र कहाँ हो र न्यायमूर्तिज्यू, कङ्ग्रेस शेरबहादुर देउवाको मनको कुरा न्यायमूर्तिले मानिदिन्छन्, काटकुट नगरी जस्ताको तस्तै फैसला दिन्छन् पनि भनेको सुनियो। यसमा चाहिँ मेरो पनि थोरै सहमत छ, तर सम्मानित अदालतप्रति अपहेलना होइन, दलगत कोटाबाट न्यायमूर्ति बनेर वफादारी निभाउने व्यक्तिप्रति इङ्कित हो। वाइट बडी, टेरामक्स, एनसेल, सुन सबैको फैसला यसै गरी राजनीतिक पार्टी कार्यालयमा लेखिन्छ। यो देशमा लक्ष्मी कोइरी र बालकृष्ण खाँडलाई कारवाही गर्ने कानुन नै बनेको रहेनछ। रिगल र रेशमलाई कैदमा राख्ने जेल बनेको रहेनछ। एनसेल र टेरामक्स घोटालामा छानबिन गर्ने अख्तियार बनेको रहेनछ। तितो सत्य, लक्ष्मी महतो कानुन छल्दै आएका भगौडा थिए, अर्थात् अपराधमा मौन स्वीकार्यता थियो उनको। अफसोस, महोत्तरी अदालतले थमन विक हत्या प्रकरणमा सफाई दिएको छ। अदालतमा दलगत भागबण्डा न्यायका लागि अभिशाप बनेर निस्क्यो। कोही व्यक्ति रु 30 लाख धरौटी बुझाएर बाहिर निस्कन्छ भने ऊ त 100% भ्रष्टाचारी नै हो। नेपालीको औसत सम्पत्ति 30 लाख छैन, अनि के खाएर बाँच्छन्? सबै धरौटीमा बुझाएपछि यति रकम बुझाउन सक्नेहरू भ्रष्टाचारी हुन्। यो पनि मैले भनेको होइन न्यायमूर्तिज्यू, जनता जनार्दनले भन्दैछन्। एनसेल सेयर खरिद बिक्रीमा परेको रिट सधैँ झैँ हेर्न नभ्याइनेमा पर्यो। बालकृष्ण खाँडको मुद्दा हेर्न भ्याइनेमा पर्छ र धरौटीमा छाड्न आदेश पनि दिइन्छ। उफ, न्यायालयको भागबण्डा र दलगत फैसला, कहाँ जाँदैछ कानुनको शासन? यी युवा बेच्ने मानव तस्करलाई पनि सफाइ देऊ। मानव बेचबिखन पनि अपराध हो र अग्रगामी लोकतन्त्र हो, उन्नत र प्रगतिशील समाजवाद हो। अफ्ताब आलमलाई न्याय देऊ। उनको थुनाले लोकतन्त्र अधुरो र अपुरो भयो। जिउँदो मान्छेलाई इँटा भट्टामा जलाउनु कुन ठुलो अपराध हो र? थमन विकलाई एम्बुलेन्सबाट थुतेर जलाउन सामान्य भयो। कानुनलाई तमासा बनाएर धज्जी उडाउनु नै अग्रगमन हो। यो छाडातन्त्र होइन, समाजवाद हो। यो पनि मैले भनेको होइन, एक थरी जनताले भन्दैछन्। अन्तत शेरबहादुर देउवाको प्रयासद्वारा बालकृष्ण खाँडले न्याय पाए रे जनताले भनेको। हेर्नु न, बालकृष्ण खाँड धरौटीमा छुट्ने भए। यो मुलुकको लागि अभिशाप र दुर्भाग्य हो। शक्तिशाली व्यक्तिलाई कहिले धरौटी, कहिले कैदमाफी, कानुनलाई जहिले घात, जहिले धोका, शक्तिको दुरुपयोग। शेरबहादुर देउवाले बालकृष्ण खाँडलाई जति चिन्ता र चासो देखाए नि, विपिन जोशीप्रति राखिदिएको भए ती नौजवान युवा उहिले हमासको नियन्त्रणबाट छुटिसक्थे। जसरी शक्ति र पहुँचको प्रयोग गरेर बालकृष्ण खाँड छुट्याइए। जनता र नेतामा विभेद भयो भनेर जनजनले भन्दैछन्। अलि समयपछि एनसेल दोषी देखिन्छ, टेरामक्स दोषी देखिन्छ, सुन दोषी देखिन्छ, ललिता निवास दोषी देखिन्छ, चितवन राष्ट्रिय निकुञ्जभित्र मरेको गैँडा दोषी देखिन्छ, नक्कली भुटानी शरणार्थी पीडित दोषी देखिन्छन्। शक्तिशाली तस्कर दोषी हुँदैनन्, पहुँचवाला र भूमाफिया अपराधी हुँदैनन्। कानुनी तमासा। जुन तस्करको हब बन्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। सामान्य ल्याब परीक्षण गर्न नसक्ने अवस्थामा पुग्यो वीर अस्पताल। राजनीतिक दलमा आबद्ध व्यक्तिलाई दोषी ठहर गर्न नसक्ने अवस्थामा पुग्यो न्यायालय। लथालिङ्ग, भताभुङ्ग, अस्तव्यस्त, स्वेच्छाचारी, मनोमानी। मुखमा मुकुण्ड लगाएर भ्रष्टाचार विरुद्ध आन्दोलन गर्छन् भातृ सङ्गठनहरू। हिम्मत छ भने आँखा जुदाएर तिम्रो नेतालाई नक्कली भुटानी शरणार्थी प्रकरणबाट घुस किन खाएको, वाइट बडीमा भ्रष्टाचार किन गरेको, एनसेलमा कर छली किन गरेको, टेरामक्स घोटाला किन गरेको भनेर सोध्नु। यो चाहिँ जनताले भनेको होइन, यो चाहिँ मैले भनेको। धेरै ड्रामा गर्नु पर्दैन। भ्रष्टाचार गर्ने राजनीतिक पार्टीहरू भ्रष्टाचारको विरोध गर्ने राजनीतिक पार्टीका भातृ सङ्गठनहरू हुन्। बोक्सी पनि आफै, धामी पनि आफै। गैर राजनीतिक र गैर संवैधानिक गैर पदीय व्यक्तिले कहाँ गर्छन् भ्रष्टाचार? भ्रष्टाचार विरोधी अभियान आफ्नै नेता विरुद्ध गरून् नेवी सङ्घ र अनेरासबिउले। हिमाल खाली भयो, पहाड रित्तिए, तराई मरुभूमि बन्दैछ, युवा विदेशीय। सञ्जालको दबावमा कहिलेकाहीँ पेट्रोलियम पदार्थको मूल्य घट्छ। सञ्जाल नहुँदो हो त चामल नै 1000 रुपियाँ किलो पुग्थ्यो होला। सञ्जाल नहुँदो हो त बालकृष्ण खाँड 30 लाख रुपियाँ धरौटीको ठाउँमा बिना शर्त सफाई पाउँथे। चिनीको मूल्य रु 90बाट 160 पुग्यो प्रति केजी, अर्थात् 70 रुपियाँ बढ्यो। उखुको मूल्य प्रति क्विन्टल रु 25 बढाएर प्रति क्विन्टल रु 565 निर्धारण गरियो। लगभग 2 गुणा चिनीको मूल्य बढ्दा उखुको मूल्य 0.2% पनि बढ्न सकेन। किसानलाई मारेर देश बन्दैन, दलाल पुँजीवादहरूले बुझुन्। यता हेर्नुहोस्, सभामुख र राष्ट्रपति दुवै संवैधानिक पद। दुर्भाग्यवश उक्त पदमा आसीन व्यक्तिहरू पार्टीगत राजनीतिभन्दा माथि उठ्न नसक्दा विवादित र हास्यास्पद बन्दैछन्। सभामुखले शीतल निवासबाट संसदको क्षेत्राधिकारमाथि अनुचित हस्तक्षेप भएको ठानेछन्। कानुनी उपचार खोज्ने तयारीमा छन्। पद ललुप्ता। उता सोमबार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि धनकुटामा मुक्का प्रहार भयो। लोकतन्त्रमा विमति, असहमति, आपत्ति जनाउन र राख्न पाइन्छ, तर भौतिक हिंसा सह्य छैन। ओलीमाथि मुक्का प्रहार भएको घटना निन्दनीय छ। त्योभन्दा पनि एमालेको सफेद झुट अचम्मको छ। मुक्का हान्ने व्यक्ति बिहानदेखि स्वागतका लागि तयार भएर बसेका रहेछन् रे, तर अलिक बीचमा मापसे सेवन गरेछन् रे, लाइनमा उभिँदा आउने बेलामा हुत्तिएर लड्न पुगे रे। भएको यति हो रे। प्रहरीले गाडीमा हाल्दा पनि उनले भनेका थिए रे नेकपा एमाले जिन्दाबाद, केपी ओलीलाई भेट्न पाउनुपर्छ। कति झुट बोल्छन् के एमाले। सत्यलाई स्वीकार्न नसक्ने त एमाले भित्रको ओली प्रवृत्ति नै हो। यो पहिचानवादी आक्रोश पक्कै होइन, राजनीतिक पनि पक्कै होइन, केवल एक आम नागरिकले आक्रोश पोखेको हो। यसअघि पनि अन्य पूर्व प्रधानमन्त्री र राष्ट्रपतिसम्मले मुक्का खाइसकेका छन्। जनता दिनदिनै आक्रोश किन हुँदैछन्, आक्रोशित किन हुँदैछन्, त्यो चाहिँ सबै मुक्का खान्नेहरूले जानुन्। एमाले पूर्व पश्चिम यात्रा गरेर आफ्नो हैसियत पक्कै थाहा पायो। कुनै ठाउँ फुलमाला पायो, कुनै ठाउँमा मुक्का पायो। मुक्कालाई लुकाएर होइन, पाठ बनाएर अब ऊ जनतामा कसरी जाने रणनीति बनाओस्। भारतको नाकाबन्दी विरुद्ध लड्ने केपी शर्मा ओली, विखण्डनकारी विरुद्ध लड्ने केपी शर्मा ओली, अन्तर्राष्ट्रिय शक्ति विरुद्ध लड्ने केपी शर्मा ओलीले मुक्का भेट्नु पर्यो भने अरूको अवस्था के होला? एमाले जस्तै कङ्ग्रेस र माओवादीले पनि जनताको घर दैलोमा जाने कार्यक्रम बनाउने हिम्मत राखे उसको पनि हैसियत पक्कै थाहा हुन्थ्यो, जनताको रेस्पोन्स पक्कै थाहा हुन्थ्यो। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईहरुको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424, त्यसैगरी एनटिसी 9745615654मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। नक्कली भुटानी शरणार्थी प्रकरणमा कङ्ग्रेस नेता तथा गृहमन्त्री बालकृष्ण खाँडलाई अदालतले धरौटीमा थुनामुक्त गर्न आदेश दिएको छ भने एमाले सांसद लक्ष्मी महतो कोइरीले अदालतबाट सफाई पाएका छन्। गम्भीर प्रकृतिका दुई अपराधबाट संयोगवश खाँडले थुनामुक्त र कोइरीले सफाई पाउने फैसला सार्वजनिक भएपछि अदालतमाथि आशंकाको दृष्टि तेर्सिएको छ। हेरौँ यो रिपोर्ट।
नक्कली शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका कंग्रेस नेता तथा बालकृष्ण खाँडलाई जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थुनामा पठाएको थियो। त्यसपछि खाँडले आफूलाई थुनामा राख्ने अदालतको फैसला बेरीतिको भन्दै दिएको रिट निवेदनमा भएको सुनवाईमा न्यायाधीशको राय बाजिएको थियो। दुई न्यायाधीशको इजलासमा न्यायाधीश जनक पाण्डे र प्रकाश खरेल बीच राय बाजिएको थियो। यही मुद्दाको सुनवाई गर्दै उच्च अदालत पाटनका न्यायाधीश कृष्ण राम कोइरालाले खाँडलाई 30 लाख धरौटीमा छाड्ने रायमा सहमति जनाएका छन्।
उच्च अदालत नियमावली 2073 को नियम 12(1) बमोजिम निवेदक बालकृष्ण खाँडबाट मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 72 बमोजिम काठमाडौँ जिल्ला अदालतबाट 80(3)(1) मा थुनामा राखी पूर्वपक्ष गर्ने गरी भएको आदेशलाई बेरितको देखिँदा बदर गरी रु 30 लाख रुपैयाँ नगद धरोट जमानत वा बैंक जमानत दिए लिई तारिखमा राखी मुद्दाको पूर्वपक्ष गर्ने गरी मिति 80/8/15 मा भएको रायमा सहमतिको राय कायम गरिदिएको छ।
यो सँगै खाँडले धरौटीमा रिहा हुने आदेश पाए पनि तत्काल थुनामुक्त भने हुन सक्ने अवस्था छैन। नक्कली भुटानी शरणार्थी प्रकरणका अभियुक्तमाथि सम्पत्ति शुद्धिकरण र अख्तियारले पनि अनुसन्धान गरिरहेकाले रिहाई हुनु अघि कारागारले अभियुक्तलाई ती निकायमा बुझाउनुपर्छ। यस्तै नेपाल प्रहरीका असै थमन विकको हत्या आरोपमा फरार रहेका एमाले सांसद लक्ष्मी महतो कोइरीले भने सफाई पाएका छन्। जिल्ला अदालत महोत्तरीले कोइरीलाई सफाई दिने आदेश सुनाएको हो। आगलागी मुद्दामा पनि महतोलाई जिल्ला अदालतले सफाई दिएको छ। 2072 भदौ 25 गते मधेस आन्दोलनका क्रममा आन्दोलनकारीको तर्फबाट घाइते भएका सशस्त्र प्रहरीका असै विकलाई उपचारको लागि जलेश्वरबाट जनकपुर लग्दै गर्दा एम्बुलेन्सबाट थुतेर कुटपिट गरी हत्या गरेको भन्दै 28 जनामाथि ज्यान मुद्दाको अभियोग लागेको थियो। सोही मुद्दाका फरार प्रतिवादी कोइरीले सफाई पाएका हुन्। तर सोही मुद्दामा लोसपाका मधेस प्रदेश संसदीय दलका नेता अभिराम शर्मालाई जन्मकैदको फैसला भएको छ। खाँड र कोइरीको पक्षमा एकै दिन आएको अदालतको आदेशमाथि विभिन्न आशंका समेत गर्न थालिएको छ। एमाले सांसद कोइरी संसदमा उपस्थित भएर प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत समेत दिएका थिए। कोइरी पक्राउ नपरेको भन्दै संसदमा हंगामा नै भएको थियो। यस्तै खाँडलाई पनि कंग्रेसमा सभापति शेरबहादुर देउवाका बलिया खम्बाको रूपमा हेरिन्छ। कंग्रेसमा उनलाई कार्यवाहीको विषय उठे पनि देउवाले मौनता साध्दै आएका थिए भने उनले न्याय पाउने आशामा आफू रहेको समेत उल्लेख गरेका थिए। खाँड र कोइरीको पक्षमा आएको आदेशपछि अदालतमाथि राजनैतिक हस्तक्षेप बढेकोदेखि विभिन्न आशंका उब्जिएका छन्। तर अदालतले तथ्य प्रमाणको आधारमा फैसला गर्ने विश्वास गर्नु सबैको दायित्व भए पनि यी मुद्दाको छिनोफानो विरुद्ध सरकारले कस्तो कदम चाल्छ भन्ने विषयले समेत थप प्रश्न पार्नेछ।
दर्शकवृन्द, अब कुराकानी गरौँ नेतामाथि हुने जुत्ता प्रहारको प्रसङ्ग। मुलुकको नेतृत्व गरिसकेका नेताहरूमाथि अनेक प्रकारले दुर्व्यवहारका प्रयास समय समयमा भइ नै रहेका छन्। यो करिब करिब परम्परागत प्रवृत्ति जस्तै बनिसकेको छ। समृद्धिका लागि सङ्कल्प यात्रा भनी एमाले थालेको मध्यपहाडी अभियानको क्रममा देश दौडामा रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथि बिहिबार धनकुटामा चड्कन प्रहार भयो। यो पनि यसै परम्परागत प्रवृत्तिकै उपज देखिन्छ। नेपालमा यस पहिले पनि राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्मका व्यक्तिलाई यस्तो दुर्व्यवहार भइसकेका छन्। हेरौँ यो रिपोर्ट पनि।
मेची महाकाली पदयात्रामा रहेको एमाले मध्य पहाडी पुष्पलाल लोकमार्ग केन्द्रित कार्यक्रम कोशी प्रदेश पुर्याएको छ। यही क्रममा धनकुटा पुगेका एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी ओलीमाथि महेश राईले थप्पड हानेका हुन्। महेशले स्वागत गर्ने लाइनमै बसेर ओलीमाथि थप्पड बर्साएका हुन्। महेशले किन ओलीमाथि दुर्व्यवहारको प्रयास गरे भन्ने खुलिसकेको छैन, तर विभिन्न कोणबाट यो विषयमा बहस भने हुन थालेको छ। ओलीले थप्पड खाएको विषय सामाजिक सञ्जालमा भाइरल बने पनि यसअघि अहिलेका प्रधानमन्त्रीदेखि शीर्ष नेताहरूले खुकुरीदेखि जुत्ताको प्रहार खाएका घटनाको चर्चा पुनः सतहमा आएको छ। केही महिना अघि मात्रै कंग्रेस सहमहामन्त्री महेन्द्र यादवमाथि भ्रिकुटी मण्डपमै खुकुरी प्रहार नै गरिएको थियो। अहिलेसम्म को को नेतामाथि भयो दुर्व्यवहार? राष्ट्रपति रामचन्द्र पौडेल, हालका राष्ट्रपति रामचन्द्र पौडेलमाथि संसदमै जुत्ता प्रहार भएको थियो। तत्कालीन एमाले सांसद गोल्छे सार्कीले पौडेलमाथि जुत्ता प्रहार गरेका थिए। सार्की त्यो बेला राष्ट्रसभा सदस्य थिए भने पौडेलमाथि 2051 सालमा जुत्ता प्रहार भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सार्वजनिक कार्यक्रममा प्रचण्डमाथि आक्रमण गरेका तत्कालीन माओवादी कार्यकर्ता पदम कुँवरमाथि कुटपिट समेत भएको थियो। 2069 मङ्सिर 2 गते कुँवरले प्रचण्डमाथि दुर्व्यवहार गरेपछि कुँवरलाई प्रचण्डले नै धरौटी तिरेर हिरासत मुक्त गराइदिएका थिए भने 2076 फागुन 18 गते पनि प्रचण्डमाथि जुत्ता प्रहार भएको थियो। जुम्लाका 22 वर्षीय नवीन तिरुवाले प्रचण्डमाथि जुत्ता प्रहार गरेका थिए। तिरुवालाई पनि प्रचण्डले माफी दिएका थिए। पूर्व प्रधानमन्त्री झलनाथ खनाल 2067 सालमा एमालेको शीर्ष नेता रहेका झलनाथ खनालमाथि सुनसरीमा आयोजित कार्यक्रममा स्थानीय देवीप्रसाद रेग्मीले झापड प्रहार गरेका थिए। टीका लगाउने विषयमा रेग्मीले खनालमाथि हातपात गरेको बताइन्छ भने रेग्मीलाई माफी दिन खनालले अपील गरेका थिए। यस्तै झलनाथ खनालमाथि काठमाडौँमा पनि एक कार्यक्रममा वक्ताको रूपमा पुगेका एक युवाले तथानाम गर्दै दुर्व्यवहारको प्रयास गरेका थिए। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईमाथि तत्कालीन जसपाको कार्यक्रममा पोखरामा जुत्ता प्रहार गरिएको थियो। विद्यार्थीको कार्यक्रमलाई सम्बोधन गरिरहेका भट्टराईलाई कैलालीका 34 वर्षीय सञ्जीव भट्टराईले कालो झण्डा देखाउनुका साथै जुत्ता प्रहार गरेका थिए। त्यसो त सञ्जीवले प्रहार गरेको जुत्ता मञ्चसम्म भने पुगेन। त्यसपछि प्रहरी नियन्त्रणमा पुगेका उनलाई भट्टराईले ठूलो विषय नबनाउन अपील नै गरेका थिए। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का कंग्रेस उपसभापति समेत रहेका उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्कामाथि पनि जुत्ता प्रहार भएको छ। एमाले सांसद रहेकी कमला शर्माले पहिलो संविधान सभाको चुनावमा एमाले उम्मेद्वार ऋषिराज अधिकारीको हत्या भएको र खड्काको भूमिका शंकास्पद भन्दै 2065 जेठ 15 गते चप्पल प्रहार गरेकी थिइन्। यसरी विभिन्न समयमा नेताहरूमाथि जुत्ता प्रहार हुनेदेखि दुर्व्यवहार हुने गरेको देखिन्छ। सामान्यतया नेताहरूमाथि यस्तो आक्रोश किन देखिन्छ भन्ने विषयमा घटनाक्रम अनुसारका जवाफ भेटिने गरे पनि यसका पछाडि मानसिक स्वास्थ्य, निराशा र आक्रोश र छिटो चर्चा कमाउन चाहने आसक्तिले नै काम गरेको दावी गरिन्छ। यद्यपि दुर्व्यवहारमा उत्रिनु गलत भए पनि यस्ता कर्ममा संलग्नलाई दण्ड गर्नुको सट्टा नेताहरूले नै माफी गर्नुपर्ने दबाब दिनाले पनि घटना सेलाउनुको साटो बढ्ने गरेको कतिपयको विश्लेषण छ।
दर्शकवृन्द, यो प्रसङ्गसँगै यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर नमस्ते,
हजुर नमस्कार,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म जनकपुरबाट रामनारायण शाह बोल्दैछु।
रामनारायण शाह। रामनारायणजी, यहाँको समस्या जिज्ञासा के होला?
मेरो जिज्ञासा छ, मेरो छोरी चाहिँ कोरोनाकै टाइममा सिभिल अस्पतालमा बानेश्वर त्यहाँ मेडिकल अफिसरमा कार्यरत हुनुहुन्थ्यो।
हजुर।
अनि त्यो बेला कोरोना चलिरहेको थियो होइन, अनि कोरोनाको टाइममा उसको ड्युटी पनि राखेको थियो उपचारमा।
हजुर
अनि दुईचोटि मेरो छोरीलाई पनि कोरोना भयो।
हजुर
अनि त्यो बेला कोरोना बिमा भन्ने थियो, त्यो बेला बिमा दिने भन्ने कुरो, अनि बिमा गरेको थियो त्यही सिभिल हस्पिटलबाट।
हो।
तर पछि बिमाको पैसा उसले अहिलेसम्म पाएको छैन। अनि ऊ पटक पटक गएको पनि छ, त्यो बिमा कम्पनीमा पनि गयो, सम्पर्क गर्यो, तर पैसै दिँदैन। कहिले के पैसा मिलेको छैन, कहिले के पैसा आएन भन्यो। त्यो बहाना गर्दा गर्दै अहिलेसम्म यत्रो वर्ष भइसक्यो, पैसा चाहिँ पाइरहेको छैन। केही मान्छे पाएको छ त्यहाँ पैसा होइन, बिमाको पैसा धेरै मान्छेले अहिले पनि पाएको छैन।
हो।
त्यसमा मेरो छोरीको नाउँ पूजा शाह होइन, मेडिकल अफिसरमा त्यहाँ कार्यरत हुनुहुन्थ्यो, पाएको छैन।
हो, तपाईँले यो अब यो विषय तपाईँले उठान गर्नुभयो।
त्यही हो मेरो पाएको छ भने।
यो हामीले पाएको जानकारी अनुसार पनि पछिल्लो समय धेरैले अझै बिमाको रकम पाउन सकेको छैन, तपाईँको छोरीले मात्रै होइन कि अन्यले धेरैले पनि, र यो एउटा विषय यहाँले उठान गरिदिनु भएको छ।
हजुर,
हामी अब अहिले सम्बन्धित बिमा तपाईँले भनेको बिमालाई हामीले कल गरे पनि उहाँबाट पाउने जवाब भनेको माथि सरकारबाट पाउनुपर्ने पैसा हामीले नपाएका कारणले गर्दा दिन नसकेको भन्ने जवाब नै आउँछ। त्यसमा हामी पनि क्लियर छौँ। तर यो विषयमा हामी आगामी कार्यक्रममा थप रिपोर्ट चाहिँ बनाउँछौँ। तपाईँले हामीलाई यो विषयमा जानकारी गराउनु भएको छ र अन्य धेरै दर्शकहरूले पनि हामीलाई बताउँदै आउनुभएको छ यो समस्या।
यसमा अरू के मेरो भन्नु छ भने, अब यत्रो मान्छेको कोरोनाको टाइममा घरमा लुकी लुकी बस्यो होइन, हाम्रो छोरीले ज्यानको माया मारेर, हाम्रो छोरी जस्तै अरू पनि स्वास्थ्यकर्मीहरू होइन, ज्यानको माया मारेर इलाजमा उपचारमा लाग्यो।
हो
अनि दुईचोटि कोरोना भयो, कोरोनालाई गर्दा मर्या भयो त हाम्रो त के यो यति दाबीले के पाउँथ्यो र, हामीले के उपर हुन्थ्यो र?
हो
तर पनि काम गर्यो, अहिलेसम्म नपाउनु त हामीले ठगे जस्तो भयो।
हो
बिमा कम्पनीले अरबौँ कमाइरहेछ होइन, नाफामा छ, हाम्रो चाहिँ पैसा नदिनु यो सरकारसँग लिनु दिनुपर्ने बिमाको आफ्नो समस्या हो, तर हाम्रो जो बिमा गरेको मान्छेको पैसा त दिनु पर्यो नि। त्यो हो हाम्रो जिज्ञासा।
हो
हाम्रो पैसा नदिने 2020मा भएको कोरोना अहिले अब 24 आउन लागिसक्यो होइन। यत्रो दिनसम्म त यो नदिनु भनेको त ठगे जस्तो भयो क्या हामीलाई।
हो, पक्कै पनि यहाँले एउटा हो।
त्यही हो हाम्रो जिज्ञासा। हाम्रो जिज्ञासा ठाउँमा पुर्याइदिनु पर्यो। उनीहरूको के छ आफ्नो सरकारसँग लिनु दिनुपर्ने, तर बिमा कम्पनीले त दिनु पर्यो नि। त्यो हो हाम्रो जिज्ञासा।
तपाईँको छोरीहरू लगायत अरू कतिको रहेछ अस्पतालको अरू कर्मचारीहरूले पनि पाएको छैन होला त्यसो भए?
अस्पतालमा छ, आधी जतिले पाएको छ,
आदि जतिले पाउनुभयो। यो पछिल्लोचोटि केही महिना अघि पनि उहाँले पाउनुभयो होला केहीले त।
केही तर भइसक्यो, धेरै भइसक्यो उसले नपाएको कि अरू मान्छेहरूले पाएको भन्दा पनि त्यही सुरुमै पाएको थियो। त्यो मलाई लाग्छ 2 वर्षभन्दा पहिलाको कुरा हो यो।
हुन्छ रामनारायणजी, अब तपाईँले यो एउटा विषय उठान गर्नुभएको छ, यो विषयमा धेरैको चासोको विषय पनि हो यो। अझै पनि हामी आगामी कार्यक्रममा यस हजुर
तर यो के छ, ज्यानको माया मारेर काम गर्ने मान्छेहरूलाई यसरी काम गराएर बिमा गराएर नदिनु यो ठग जस्तो भयो, हामीलाई ठगे जस्तो भयो होइन।
बिमाप्रति नै मान्छेको विश्वास उड्ने भयो यो त, होइन?
जबकि बिमा कम्पनीले अहिले त्यस्तो सेयर मार्केट हाई छ उसको, त्यत्रो अरबौँ कमाइरहेछ उनीहरूले, तर हामीलाई नदिनु त ठगे जस्तो भयो, दिनु पर्यो उनीहरूले। त्यो हाम्रो सम्बन्धित ठाउँमा यहाँहरूले पहल गरेर यस सम्बन्धी हामीलाई अब कसरी हुन्छ उपर हुन्छ यो गरिदिनुलाई हाम्रो चाहिँ आग्रह छ तपाईँहरूसँग।
हस् रामनारायणजी, एकदमै राम्रो विषय यहाँले उठान गर्नुभएको छ। हामी यो आगामी कार्यक्रममा यस विषयमा थप फलोअप गर्छौँ। कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस् हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो रामनारायण शाह हुनुहुन्थ्यो जनकपुरबाट। पछिल्लो समय यो कोरोनाको बिमा गरेका व्यक्तिहरूको अझै पनि धेरैले रकम भुक्तानी पाउन पाएका छैनन्, यो समस्या रहेको छ, जिउका त्यौँ छ अझै पनि। हामी यो विषयमा आगामी कार्यक्रममा थप फलोअपको प्रयास हामी गर्नेछौँ। कार्यक्रममा यति बेला हामी लाग्छौँ अर्को रिपोर्टतर्फ। यो विशेष गरी नेपाली कङ्ग्रेसभित्रको अन्तर्कलह, त्यसमा पनि गगन थापा विशेष रहेको छ, गगनको नीतिसँग सम्बन्धित रहेको छ। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापा पार्टी नेतृत्वका लागि अग्रसर देखिन्छन्। पार्टी सभापति बन्नै पर्ने ध्याउनमा रहेका गगन तत्काल प्रधानमन्त्रीको रेसबाट पछि हटे पनि रणनीतिक चाल चल्दै सभापतिको लागि बाटो खोज्न थालेका छन्। इतर पक्षमा देखिएको विवाद र यसको समाधान जटिल देखिएकै बेला गगनको नीति सफल बन्ना त हेरौँ यो रिपोर्ट।
शेखर कोइराला प्यानलबाट महामन्त्रीमा विजयी भएका गगन थापाले 2088 सम्म मात्रै आफूले सक्रिय राजनीति गर्ने घोषणा गरिसकेका छन्। निश्चित समयभन्दा धेरै राजनीतिमा समय नबिताउने दावी गरेका गगनले गएको चुनाव ताका आफ्नो राजनैतिक यात्रा 10 वर्ष हुने दावी आफैले गरेका थिए।
म त जम्मा 10 इयर्स हो, अर्को 10 इयर्स काम गर्छु, मरेर काम जति सक्छु गर्छु। ठ्याक्क 10 इयर्स पछाडि ठ्याक्क स्विच अफ गर्ने हो, मेरो आफ्नो बाटो लाग्ने हो। मैले त नयाँ मान्छेलाई ठाउँ दिने हो। त्यो बेलासम्म त यति खतरा नयाँ मान्छेहरू आइसकेका हुन्छ, हुनै पर्छ कि उनीहरूले हामीले भन्दा राम्रो गर्नै पर्यो। यो बुढाहरूले हामीले त्यो गर्न दिएन कि हाम्रो बाटो रोक्यो, हामी लडिरहेको छौँ, फेरि गर्नु दिएन भनेर त्यो हात उठाएर हिँडेको होइन।
काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 बाट प्रतिनिधि सभामा निर्वाचित भएपछि गगन प्रधानमन्त्री बन्ने अठोटका साथ अघि बढेको भन्दै कंग्रेस इतर पक्षमा सर्वसम्मतिले संसदीय दलको नेताका लागि पार्टी सभापति शेरबहादुर देउवाका प्रतिस्पर्धी बने। देउवासँग दलको नेतामा पराजित गगनले निरन्तर दलको नेता फेर्ने प्रयास जारी राख्ने बताउँदै आएका थिए। गगन आफू कार्यकारी बन्ने सपनासहित राजनैतिक उद्देश्य बोकेर हिँडेको दावी गर्दै गर्दा आफ्नै पार्टीको सरकारप्रति उनका टिप्पणीले पनि उनी प्रधानमन्त्री केन्द्रित छन् भन्ने कतिपयको बुझाइ थियो। तर कोशी प्रदेशमा शेखरको निर्देशनमा भएको गठबन्धनको निर्णय अवज्ञामा आफूलाई निर्णय प्रक्रियामा सहभागी नगराइएको भन्दै गगन शेखर सम्बन्धमा दरार देखिन थाल्यो। सम्बन्धमा दरार देखिएकै बेला शेखरले फेरि गगनसँग कुनै राय सल्लाह नै नगरी आफू पक्षीय नेताको भेला राखेपछि भने इतर पक्षमा चिसो पसेको देखिन्छ। शेखर गगनको दूरी बढेपछि गगनका ससुरा समेत रहेका कंग्रेस नेता अर्जुन नरसिंह केसीले आफ्नो घरमा बोलाएर दुई नेतालाई लामो संवाद गराए। त्यसपछि गगन शेखरले बोलाएको बैठकमा पनि पुगे। इतर पक्षको बैठकमा पुगेका गगन यसै पनि नेताहरूको केन्द्रमा पर्नु स्वाभाविक नै थियो, तर उनले राखेको प्रस्तावले केही अन्यौल त केही हर्ष छाडिदियो।
यी सबै कुराहरूको आधारमा जो साथीहरू राष्ट्रसभामा जानु योग्य हुनुहुन्छ, जसले अहिलेसम्म मौका पाउनु भएको छैन, जसले योभन्दा अघिल्लो निर्वाचनमा भाग लिनुभएको छैन, ती साथीहरू जाने कुरा एउटा। र दोस्रो कुरा भनेको चाहिँ न्यायपूर्ण कुरा। यो समूहले यति पाउनुपर्छ उति पाउनुपर्छ भन्ने भन्दा पनि सभापति चाहिँ यो पटक राष्ट्रिय सभाको टिकट बाँड्दै गर्दाखेरि सभापति सिङ्गो काङ्ग्रेसको सभापति बन्न सक्नुहुन्छ सक्नुहुन्न? सभापति सिङ्गो काङ्ग्रेसको सभापति बनाउने हो र हाम्रो तर्फबाट हामीले त्यसका निम्ति प्रेरित गर्ने, दबाब दिने काम यसमा गर्नुपर्छ भन्ने आज हामीले एउटा विषय यसमा छलफल गरेको।
गगनले शेखरलाई प्रधानमन्त्री बनाउन सबैले पहल गर्नुपर्ने आवाज गजबले उठाए। गगनले शेखरलाई प्रधानमन्त्री बनाउन चाहेको भए तत्कालीन समयमा शेरबहादुर देउवासँग सभापतिमा प्रतिस्पर्धा गरेका शेखरलाई संसदीय दलको चुनावमा किन उम्मेद्वार बनाउन गगन आफै अघि सरेनन्, प्रश्न सतहमा आएको छ। गगनले शेखरलाई प्रधानमन्त्री बनाउन चाहेको भए त्यो बेला नै यस्तो प्रस्ताव पेश गरिसकेको पाइने केही नेताहरूको दावी छ। उसो त गगनको घोषणा अनुसार 2088 अर्थात् अब 8 वर्ष मात्रै गगनलाई सक्रिय राजनीतिमा देखिनेछ। छोटो समय रहेको बेला आगामी महाधिवेशनमा सभापतिको स्वाभाविक उम्मेद्वार शेखरलाई पन्छाएर धेरै नेताहरूलाई विश्वासमा लिँदै पार्टी नेतृत्व हुँदै कार्यकारी बन्ने सपना गगनमा देखिन्छ। यसको रिफ्लेक्सन गगनले शेखरलाई प्रधानमन्त्री बनाउन प्रयत्न गर्नुपर्ने अभिव्यक्ति दिएको बुझ्ने कङ्ग्रेसीहरू भेटिन थालेका छन्। गगनले चालेको कूटनीतिक चाल त्यति सहज नभए पनि राजनीतिमा असम्भव भन्ने धेरै कुरा नहुने भएकोले संसदीय दलको नेता फेर्ने विषयमा चलेको प्रयासले सार्थकता पाउने देखिए गगनले शेखरलाई सभापतिको उम्मेद्वारमा आफूलाई सघाउने शर्तमा अघि बढ्न सक्ने स्थिति देखा पर्न थालेको छ।
दर्शकवृन्द, यो प्रसङ्गपछि अब लागौँ वीर अस्पतालको प्रसङ्गतर्फ। नेपालको सबैभन्दा जेठो अस्पतालको रूपमा परिचित छ वीर अस्पताल। यहाँ दैनिक हजारौँ बिरामी उपचारका लागि आउँछन्, तर वीर अस्पतालमा अनेक व्यतिथिसँगै बिरामी र डाक्टरलाई चाहिने अति आवश्यक स्वास्थ्य सामग्री समेत पाउन छोडेको छ। यतिसम्म कि बिरामी दर्ता टिकट र भर्ना कागजको समेत अभाव भएपछि अहिले सेवामा नै ठप्प हुने अवस्था पुगेको छ, सेवा नै ठप्प हुने अवस्था पुगेको छ। त्रिगुणा भट्टराई बस्नेतको यो रिपोर्ट पनि हेरौँ।
दिनहुँ हजार बिरामी उपचारका लागि आउने वीर अस्पतालमा अहिले चिकित्सकले प्रयोग गर्ने स्वास्थ्य सामग्री मात्र होइन, बिरामीको उपचारका लागि सुरक्षित राख्नुपर्ने अन्य चिजबिज वस्तुको नै अभाव भएको छ। दैनिक 2000 भन्दा बढी ओपीडी सेवाको क्षमता रहेको वीर अस्पतालमा दैनिक सयौं अपरेसनहरू समेत हुने गर्छन्। तर अपरेसनका लागि आवश्यक मेडिकल पन्जा, मास्क, रगत जाँच गर्न सङ्कलन गरिने सिसीदेखि बिरामी सुताउने बेडका लागि आवश्यक तन्ना तथा तकिया खोलको समेत अभाव रहेछ। मुलुककै जेठो अस्पतालका रूपमा परिचित वीर अस्पतालमा यो हदसम्मको अवस्था आउनुले मुलुकको स्वास्थ्य क्षेत्रको अस्तव्यस्त अवस्थालाई सहजै बुझाउँछ। अस्पताल प्रशासनले यतिसम्म लापरवाही गरेको छ कि अहिले वीर अस्पतालमा ल्याब टेस्ट, सीबीसीका सेवा नै बन्द भएका छन्। अस्पतालमा कार्यरत कर्मचारी तथा चिकित्सकले आवश्यक सामग्रीको माग गर्दा गर्दै थाकिसके, तर अस्पताल प्रशासनले सुन्दैन। यस समस्याबारे सार्वजनिक रूपमा खुलेर बोल्न पनि सकिरहेका छैनन् चिकित्सकहरू। यद्यपि नाम नखुलाउने शर्तमा उनीहरूले हामीसँग अस्पतालमा देखिएको चरम समस्याबारे सुनाए। यति मात्र होइन, अस्पतालमा बिरामी दर्ता टिकट र भर्ना कागज अब 2 दिनका लागि मात्र पुग्नेछ। यस्तो समस्या किन हो भनी बुझ्न खोज्दा अस्पताल प्रशासनका कसैले पनि बोल्न चाहेनन्। बल्ल बल्ल फोन सम्पर्कमा जोडिएका अस्पतालका निमित्त निर्देशक श्रवण कुमार थापाले समस्या छैन भन्ने दावी गरे। निमित्त निर्देशक थापाले समस्या नरहेको दावी गरे पनि सेवाग्राहीले समेत अस्पतालमा धेरै कुराको अभाव रहेको गुनासो गरिरहेका छन्।
यहाँ आइसकेपछि यसो हेर्दाखेरि साँच्चै सरकारी हस्पिटल त सरकारी हस्पिटलै जस्तो रहेछ है, हस्पिटल हेर्दा, तर यहाँको व्यवहार हेर्दा काम नलाग्ने देखिन्छ। अनि र म यो नाकको सिटी स्क्यान गरेँ। सिटी स्क्यान गरिसकेपछि तपाईँको पाल्पाबाट म आएको यहाँ बस्ने ठाउँ छैन। सिटी स्क्यानको रिपोर्ट 4 दिनको दिने दिने अरे है। अब 4 दिन म कहाँ बस्ने, समस्या छ।
त्यसपछि फेरि आएँ, आइसकेपछि होइन तपाईँको यो सिटी स्क्यान गर्न औषधि किनेर ल्याउनुहोस्, यो बिमारले यहाँ छैन औषधि भन्नुभयो।
मङ्गलबार अपरेसन भयो अनि अहिले आइसियुमा छ बिमारी चाहिँ। अनि त्यो अरू कुरा त डक्टरको यताउता त्यो सबै कुरा राम्रै लाग्यो मलाई चाहिँ होइन। त्यो अपरेसनको यताउता त्यो गर्ने उहाँहरूको विधिहरू सबै ठिक पऱ्यो। यहाँनिर सबैभन्दा समस्या चाहिँ रिपोर्ट चाँडो नआउने होइन, तुरन्त नआउने। अनि अर्को कुरा चाहिँ यहाँ औषधि नै पाइँदैन। यहाँ जस्तो सस्तो पाइन्छ नि त यहाँ अन्तभन्दा औषधि पाउने औषधि यहाँ सस्तो पाइन्छ, तर यहाँ औषधि नै पाइँदैन। जे चिज डक्टरले रिफर गरिदियो कि त्यो चिज बाहिर लिन जानुपर्छ। अस्ति हामीले त्यो अपरेसनको दिन उहाँ मनमा पुग्यौँ, त्यहाँ त्रिपुरेश्वर पुग्यौँ, कहाँ पुग्यौँ, दिनभरि औषधि खोज्दा एउटा पाउँदै पाइएन, औषधि नै पाइएन।
अस्पतालमा सरकारले बजेट कटौती गर्दा अस्पतालका लागि चाहिने आवश्यक सामग्री खरिद गर्न समस्या देखिएको बताइन्छ। साथै अस्पतालमा रहेका 200 सक्रिय जनशक्ति हटाएका कारण पनि अस्पतालको सेवा प्रवाहमा समस्या थपेको छ। जनशक्तिको अभावमा अस्पतालको महत्त्वपूर्ण बेड आइसियु बेड 59बाट खुम्च्याएर 23मा तथा आकस्मिक कक्षमा रहेको 55 बेडलाई 35मा झार्नु परेको तथ्य समेत बाहिर आएको छ। वीर अस्पतालमा देखिएका यस्ता समस्याप्रति स्वास्थ्य मन्त्रालय बेखबर पक्कै पनि छैन। तर स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत भने वीर अस्पतालको सेवा सुधार चमत्कारी रूपमा भएको भन्दै समय समयमा दावी गर्न भने छोड्दैनन्। मन्त्री बस्नेतले भने अनुसार अस्पतालमा चमत्कारी सुधार होइन, मेडिकल सामग्री लगायतको हाहाकार भने मचिएको छ।
वीर अस्पतालको प्रसङ्ग यहाँहरू बीच राख्यौँ। नेपालकै जेठो अस्पताल जहाँ आम नागरिकको भरोसा हुन्छ, त्यहाँ सस्तोमा उपचार पाइन्छ भन्ने विश्वास हुन्छ, तर अहिले अस्पतालको अवस्था दयनीय बन्दै गएको छ। यो हामीले रिपोर्ट यहाँहरूलाई देखाइहाल्यौँ। कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ यति बेला कार्यक्रम कल 24। हामी तपाईँको समस्या, जिज्ञासा, अभिव्यक्तिमाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। हामीले केही रिपोर्टहरू लिएर आएका छौँ, त्यो यहाँहरू बिच हामी राखिरहेका छौँ। त्यसै गरी यहाँहरूको फोन कल पनि हामी लिइरहेका छौँ। यहाँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने टेलिभिजनको स्क्रिनमा देखिएका नम्बरहरूमा फोन गर्नुहोस् र आफ्नो समस्या गुनासो राख्नुहोस्। एकपटक म यहाँलाई फेरि नम्बर भन्छु। हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, त्यसै गरी एनसेल नम्बर 98 015 72 424, त्यसै गरी एनटिसी 97 45 61 56 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। जुन कुनै समस्या, जुनसुकै जिज्ञासा कार्यक्रममा निर्धक्कसँग राख्न सक्नुहुनेछ। तर कार्यक्रममा तपाईँले कहिलेकाहीँ हामीसँग यति बेला यो लाइभ प्रसारण भइरहँदा तपाईँले फोन कलहरू गर्ने प्रयास गरिरहनु भएको हुन्छ, तर तपाईँको फोन कल हामीले कतिपय अवस्थामा लिन सकेका हुँदैनौँ। तर धन्दा नमान्नुहोस्, यो कार्यक्रम सकिएपछि पनि यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुनेछ र तपाईँको समस्या हामी टिपोट गर्छौँ, तपाईँका नम्बरहरू हामी लिन्छौँ र आफै यहाँबाट पनि तपाईँलाई कल ब्याक गर्छौँ। त्यसै गरी हाम्रो भाइबर नम्बरमा तपाईँले फोन मार्फत मात्रै होइन कि तपाईँसँग भएका डकुमेन्टहरू, तपाईँसँग भएका भिडियोहरू केही छन्, इभिडेन्सहरू छन् भने त्यो पनि हामीलाई भाइबरमा पठाउन सक्नुहुनेछ। त्यसलाई पनि हामी कार्यक्रममा समावेश गर्छौँ। यति बेला भने कार्यक्रममा लागौँ अर्को रिपोर्टतर्फ। मापदण्ड विपरीत खोटो सङ्कलन गरिएपछि कैलालीका अधिकांश सल्ली वनहरू मासिन थालेका छन्। कैलालीका दुई पहाडी पालिका मोहनियाल गाउँपालिका र चुरे गाउँपालिकाका अधिकांश सल्ली वनहरूबाट मापदण्ड विपरीत खोटो सङ्कलन हुने गरेपछि सरकारवाला निकाय भने मौन देखिन्छ। कैलालीबाट टिभी जर्नलिस्ट लोकुसिंह ठकुरीको यो रिपोर्ट हेरौँ।
हावाको सिरसिर आवाजले मानिसलाई आनन्द दिने सल्ली वनहरू पछिल्लो समय उराट लाग्दा देखिन थालेका छन्। जथाभावी खोटो सङ्कलन थालिएपछि हरिया सल्लाहका रुखहरू सुक्ने क्रम बढेको हो। केही पैसा आम्दानी हुने लोभले सामुदायिक वनहरूले खोटो सङ्कलनमा सहमति जनाउने तथा वन कार्यालयहरूले पनि स्वीकृति दिने, तर त्यसको अनुगमन र नियमन भने नगर्ने प्रवृत्ति बढ्दो छ।
त्यो हामीले त भन्न त भनेको सर, अब यसको लिपान पनि गर्नुपर्छ भनेर भन्ने कुराहरू आएको थियो। एक दुई साल त अब लिपन गरियो यहाँभन्दा अगाडि पनि, अब यसपछि एक दुई साल भयो, एक पोहोर सालबाट लिपाइ भएको छैन।
खोटो सङ्कलन मापदण्ड अनुसार एउटै रुखमा एउटा भन्दा बढी बेलेज अर्थात् खोटो निकाल्ने घाउ लगाउन पाइँदैन। यति मात्र होइन, तोकेको मात्राभन्दा बढी एसिडको प्रयोग पनि गर्न पाइँदैन। जंगलमा रहेका सबै रुखहरूबाट पनि खोटो निकाल्न मिल्दैन। तर कैलालीका वनहरूमा मापदण्ड विपरीत 30 सेन्टिमिटर डायमिटर भन्दा सानो रुखबाट पनि खोटो सङ्कलन गरिएको छ। एसिडको प्रयोगको त कुरै छोडौं, एकै सिजनमा एउटै रुखमा 2 देखि 4 ठाउँमा पनि बेलेज बनाइएको छ। यति मात्रै होइन, घाउ लागेको ठाउँमा लिपान गर्नुपर्ने हो, तर वर्षौंदेखि यो काम समेत हुन सकेको छैन, जसका कारण रुखहरू सुक्दै पर्यावरणमा समेत असर पर्न थालेको छ। ठेकेदारदेखि स्थानीयसम्म सबै खोटोमै केन्द्रित बन्ने भएपछि वन कसले जोगाउने भन्ने प्रश्न उठ्न थालेको छ।
अब यो सर पहिला कस्तो थियो भनेपछि पहिला चाहिँ लिपान भएको 2 साल होइन सर, अर्को कम्पनीले भवानी केमिकल्सले काम गर्थ्यो, अहिले हिमाल रोजिन आएको छ सर होइन। यो घाउ लिप्ने भन्ने एउटा समुदाय र कम्पनीवालासँगको एउटा सम्झौता हुन्थ्यो सर होइन। अहिले चाहिँ त्यो चाहिँ छैन। अब रोग लिपानको कुरा चाहिँ हामीले राख्न चाहिँ राख्छौँ, कम्पनीले त्यस्तो नगरेको हुनाले यो चाहिँ अहिले त्यत्तिकै रहिरहेको।
वन संरक्षणको प्रमुख दायित्व बोकेको वन मन्त्रालय तथा मातहतका कार्यालयहरूले समेत खोटो सङ्कलनको मापदण्ड लागू गर्न सकेका छैनन्। सरकारले मापदण्ड अनुसार काम नगर्ने कम्पनीलाई खोटो सङ्कलनमा रोक लगाउने तथा क्षतिपूर्ति बापत वृक्षारोपण गर्न लगाउनु पर्ने हो, तर वन कार्यालयहरूसँग अनुगमन गरेर कारवाही गर्छौं भन्ने रेडिमेड जवाफ बाहेक केही छैन।
अब लेबरहरूले अब हाम्रो पहुँच नपुगेको ठाउँमा बदमासी गरेको हुनसक्छ। अब त्यसलाई हामी अब आउँदा दिनमा चाहिँ खोटो सङ्कलनको अनुगमन नियमित रूपमा गर्छौँ र बदमासी गर्ने कुनै कम्पनी छ भने र समूह छ भने त्यसलाई हामी कारवाहीको दायरामा ल्याउँछौँ।
जंगलमा भेटिए जति सबै रुखबाट खोटो निकाल्ने, एकै वर्षमा एउटै रुखको चारैतिरबाट खोटो निकाल्ने तथा एउटा पनि माउ रुख नराख्ने प्रवृत्तिले सल्लेरी वनहरू विनाश हुँदै गएका छन्। यसका लागि सरकार मात्रै होइन, स्थानीयवासी तथा सामुदायिक वनका प्रतिनिधिहरू समेत चनाखो र जिम्मेवार बन्न आवश्यक छ।
दर्शकवृन्द, तपाईहरुले यो रिपोर्ट हेरिहाल्नुभयो। अब हामी यसै सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ। हामीसँग डिभिजन वन कार्यालय पहलमानपुरका प्रमुख राम बिचारी ठाकुर हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
धन्यवाद हजुर।
अब यो विशेष गरी कैलालीका अधिकांश सल्ली वनहरूमा यो समस्या देखिएका छन्, तर विशेष गरी आज हामीले मोनियाल गाउँपालिका र चुरे गाउँपालिकाको एउटा प्रसङ्ग यहाँ राख्यौँ, रिपोर्ट पनि प्रसारण गरेका छौँ। मापदण्ड विपरीत खोटो सङ्कलन गरिएको पाइएको र रुखहरू मर्न थालेको भनेर हामीले एउटा रिपोर्ट प्रसारण गऱ्यौँ। पहिला मैले यहाँलाई सोधेँ, सल्लाहको खोटो निकाल्नका लागि मापदण्ड के हुन्छ?
अब यसमा चाहिँ अब 30 सेन्टिमिटर डायमिटरभन्दा व्यासभन्दा माथिका रुखहरूलाई मात्रै झिक्न पाइन्छ, त्यहाँबाट मात्रै खोटो झिक्ने हो। अनि त्यो खोटो झिक्दाखेरि पनि यसका विभिन्न किसिमका केमिकलको प्रयोग कसरी गर्ने, एसिडहरू अम्लको प्रयोग गरिन्छ। त्यसपछि त्यहाँ भएका जुन एउटा खुपी भन्छन् त्यसलाई खुपीको प्रयोगको कसरी गर्ने, त्यसपछि अब सङ्कलन गरिसकेपछि त्यस जुन घाउ हुन्छन् त्यो घाउमा चाहिँ माटो पानीले चाहिँ दल्ने काम, छोप्ने काम पनि गरिन्छ। अनि त्यसपछि त्यसमा डढेलोको प्रकोप नहोस् भनेर त्यहाँ फायर लाइनको निर्माणका कुराहरू गरिन्छ। साथसाथै चाहिँ 1 मिटर वरि रेडियसको व्यासको मा चाहिँ झाडी सफाई काम पनि गरिन्छ। यस्ती प्रावधानहरू छन्।
अब यो खोटो निकाल्ने अधिकार कसलाई दिएको हुन्छ?
खोटो निकाल्ने अधिकार भनेको अब मुख्यतः यो सामुदायिक वन उपभोक्ता समूहको जिम्मेवारीभित्र पर्छ। यदि सामुदायिक वन उपभोक्ता समूह गठन भएको छ भने यदि सरकारद्वारा व्यवस्थित वन क्षेत्रमा चाहिँ यसको प्रमुख दायित्व भनेको डिभिजनल वन अधिकृतको हुन्छ र मातहतका सब डिभिजनका वन कार्यालयका कर्मचारीहरूको हुन्छन्। र यो यति हुँदा हुँदै पनि त्यसमा जुन सङ्कलन कार्यमा जुन संलग्न कम्पनीहरू हुन्छन् जसलाई चाहिँ नेपाल सरकारले र ती कम्पनीहरूको बिचमा सम्झौता भएका हुन्छन्, ती सम्झौताबाट ती कम्पनीहरू समेत उत्तरदायी हुन्छ, जिम्मेवारी हुन्छ।
अब जसले अधिकार लिएर खोटो निकालेका छन् र गलत तरिकाले निकालेका छन् भने उनीहरूलाई कारवाही के हुन्छ र जसले चाहिँ अधिकारै नलिकन अनुमति नै नलिकन निकालेका छन् भने त्यहाँलाई के कारवाही हुन्छ? मैले किन यो प्रसङ्ग यहाँलाई जोडेँ भन्दाखेरि त्यहाँका रुखहरूमा हेर्ने हो भने एउटा मात्रै त्यहाँ खोटोका लागि खत बनाइएका छैनन्, धेरैवटा बनाइएका छन्। र तपाईँले भने जस्तो अघि जुन जुन मापदण्ड घाउ बनाइसकिसकेपछि जे जे गर्नु पर्थ्यो त्यो गरिएको पाइएको छैन। तिनीहरूलाई के हुनुपर्थ्यो र यहाँहरू कहाँनिर चुक्नुभयो?
हामी यसमा कानुनी प्रावधान कस्तो छ भने हामीले सब डिभिजन वन कार्यालयले नियमित रूपमा निरीक्षण अनुगमन गर्ने प्रावधान पनि छ। साथसाथै डिभिजन वन कार्यालय, वन निर्देशनालय, वन विभाग लगायतका कर्मचारीहरूले नियमित रूपमा वार्षिक वा मासिक वा यसरी चाहिँ नियमित रूपमा निरीक्षण गर्ने, अनुगमन गर्ने कानुनी प्रावधान छ। सोही बमोजिम हामीले काम पनि गरिराखेका छौँ। र हजुरले भने जस्तै कुनै ठाउँमा चाहिँ यदि त्रुटि छ भने हामी यहाँहरूले चाहिँ हामीलाई ध्यान दृष्टि गर्नुभएको छ भने कतैतिर त्यसलाई हामीले पत्ता लगाई हामी त्यसलाई कानुनी दायरामा ल्याउँछौँ।
जस्तो डिभिजन वन कार्यालय कैलालीले नि के भनेको छ भने यसमा हामी अनुगमन गर्छौँ भनेर रेडिमेड जवाफ दिन्छ। अब तपाईँले पनि त्यही भन्नुभयो, अब हामी यसमा ध्यान आकर्षण भयो हामी गर्छौँ भनेर भन्नुभयो। अरू बेला तपाईँहरूको अनुगमन हुँदैन यसमा? तपाईँहरूलाई चाहिँ कसैले अरू अरू जनता स्थानीयहरूले चाहिँ जसरी मिडियामा आएर उनीहरूले भन्न सक्छन् हामीलाई यस्तो भयो जङ्गल मासियो भनेर उनीहरूले समस्या पोख्न सक्छन् भने ती जनताले चाहिँ तपाईँहरूलाई गएर भनेको हुन्छ कि हुँदैन?
अब जनताहरूले पनि आफ्नो जिज्ञासा गुनासो राख्ने ठाउँहरू अब सार्वजनिक मिडिया जस्तै हामीले पनि छ, हामीमा पनि अब स्थानीय तहहरूमा पनि छ, सब डिभिजन वन कार्यालयमा पनि छ। अब यो हजुरले जुन कुरा ल्याउनु भयो त्यो चाहिँ स्पष्ट रूपमा हामी कहाँ आइपुगेको छैन, डिभिजन वन कार्यालयमा आइपुगेको छैन। यदि त्यस्तो खालको हामी कहाँ जनगुनासो आयो भने हामी त्यसलाई छिटो हामी ल्याउँछौँ।
अब हामीले त त्यो जनगुनासो यहाँलाई जस्ताको तस्तै राखिहाल्यौँ। हामीले टेलिभिजनमा पनि एउटा रिपोर्ट बनाएर प्रसारण गरेका छौँ जहाँ दर्शकहरूले देखिरहनु पनि भएको छ। यति बेला हामीले त्यो भिडियो तपाईँसँग मैले कुराकानी गर्दै गर्दा प्ले पनि हामीले गरिरहेका छौँ जहाँ रुखको घाउ दाग रुखको अवस्था हामीले देखाइ पनि रहेका छौँ। अब जसले त्यो अधिकार पाएका छन् त्यो खोटो निकाल्ने तिनीहरूले बदमासी गरेका छन् भने अब के कारवाही गर्नुहुन्छ यहाँले?
यदि चाहिँ मापदण्ड विपरीत कामहरू गरेको छ भने तिनीहरूलाई त्यहाँ ती सामुदायिक वनहरूमा, ती क्षेत्रहरूमा हामीले सङ्कलन गर्न दिने छैनौँ। र साथसाथै त्यसलाई चाहिँ के छ भने हामी त्यो कानुन गैर कानुनी तरिकाले भएको छ भने तिनीहरूलाई प्रचलित वन ऐन र वन नियमावली बमोजिम हामी कारवाही गर्छौँ।
मलाई एउटा कुरा मैले अन्तिममा यहाँसँग मैले जिज्ञासा राखेँ, जुन एसिड प्रयोग गरिन्छ भनिन्छ त्यो एसिडको मात्रा चाहिँ के हुन्छ, कसरी प्रयोग गरिएको हुन्छ? त्यसले त रुखलाई त बिगार्दो रहेछ त्यसले पनि, होइन?
अब यसमा के हुन्छ भने डाइल्युट नाइट्रिक एसिड भन्छ होइन। अब यसको चाहिँ बनाउने कम्पोजिसन छ, dilute nitric acid, dilute sulphuric acid, तिनवटा एसिडलाई चाहिँ के गरिन्छ भने यसमा उही अनुपातमा राखेर पानीसँग मिसाएर त्यसपछि छर्किने हो। किनभने यो चाहिँ यो एसिड छर्केन भने फेरि अब त्यो बग्ने चाहिँ जुन हुन्छ नि खोटो बग्न पाउँदैन, कुपीमा आउन पाउँदैन, अनि त्यो घाउ सफा हुँदैन। त्यो घाउ सफा गर्नलाई पनि केमिकलहरू राख्नुपर्छ। तर त्यही गरापन अलिक बढी भयो भने त्यसले चाहिँ त्यो रुखलाई चाहिँ खाने समस्या हुन्छ, सम्भावना हुन्छ।
हस् हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। र तपाईँले भने जस्तै यो हामीले रिपोर्ट पनि देखाएका छौँ, यहाँको पक्कै ध्यान आकर्षण पनि भयो र रुखहरू यसरी मर्ने अवस्था बनिरहेको छ, कारबाही होस् दोषीलाई, हामी यति भन्छौँ। कुराकानीका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर, हामीसँग हुनुहुन्थ्यो डिभिजन वन कार्यालय पहलमानपुरका प्रमुख रामविचारी ठाकुर, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। अब लागौँ अर्को रिपोर्टतर्फ। पश्चिम नवलपरासीको दक्षिणी सीमावर्ती क्षेत्र महेशपुर छोटी भन्सारलाई मूल भन्सारमा परिणत भएको 5 वर्ष पुगिसकेको छ। 2075 साउन 1 गते यो भन्सारलाई मूल भन्सारमा परिणत गरिएको थियो, तर आवश्यक पूर्वाधार र जनशक्ति नहुँदा नाम मात्रैको बन्न पुगेको छ, जसले गर्दा व्यापारीहरूले फाइदा उठाइरहेका छन् भने राजस्व पनि गुमिरहेको छ। हेरौँ यो रिपोर्ट।
पश्चिम नवलपरासी स्थित भारतसँगको दक्षिणी सीमावर्ती क्षेत्रमा पर्ने महेशपुर छोटी भन्सारलाई स्तर उन्नति गरी मूल भन्सारका रूपमा परिणत गरेको 5 वर्ष पुग्दा पनि पूर्वाधार विकास हुन सकेको छैन। पूर्वाधार विकास नहुँदा र जनशक्ति अभावले गर्दा यो नाकाबाट व्यापारीहरूले लाभ उठाइरहेका छन् भने सरकारले राजस्व पनि गुमाइरहेको छ।
जाडोको सामान गर्मीमा निस्किन्छ, गर्मीको सामान चाहिँ जाडोमा निस्किन्छ। यस कारण चाहिँ यो धेरै दिन भएर अनि त्यो के हुन्छ भने सुटहरू धेरै ओल्ड भएर कहीँ च्यातिहाल्छ, कहीँ कपडा फाटिहाल्छ। यस कारण चाहिँ यो हामी लिन सकेको छैनौँ। यो चाहिँ सरहरूले यस चाहिँ सुविधा चाहिँ मिलाइदिन पर्यो। जुन बजारको मूल्य छ त्योभन्दा जुन हाम्रो भन्सारको रेट छ त्यो मिलाइदियो भने झन् सजिलो हुन्छ, हामीले लिन पनि सजिलो हुन्छ अनि हामीले बेच्न पनि सजिलो हुन्छ।
2075 साउन 1 गते यो भन्सारलाई मूल भन्सारमा परिणत गरिए पनि अहिलेसम्म कर्मचारी दरबन्दी थप हुन सकेको छैन भने जग्गा अधिग्रहण, गोदाम लगायत भौतिक संरचनादेखि पशु तथा प्लान्ट क्वारेन्टिन चेकपोस्ट समेत निर्माण गरिएको छैन। बाटोघाटोको अवस्था पनि उस्तै छ। व्यापारीहरूले यो नाकालाई भन्सार छल्ने बाटोको रूपमा प्रयोग गरिरहेका छन्। अधिकांश व्यापारीहरू यो भन्सार छाडेर भैरहवा भन्सार धाउन थालेका छन्। भन्सारको स्तर उन्नतिको घोषणासँगै भौतिक संरचना निर्माणका लागि प्रदेशदेखि केन्द्र सरकार गुहारे पनि कुनै चासो नदिएको गुनासो स्थानीय व्यापारीको छ।
मन्सिरमा चाहिँ उपसचिवजीले एउटा म्याडम हुनुहुन्थ्यो, उहाँले के भन्नुहुन्थ्यो कि मन्सिरमा हामी यसो हेर्छौँ, उहाँ हेरे बित्तिकै चाहिँ भैरवाको मूल नाकाबाट एउटा दुईवटा कर्मचारी महेशपुरलाई दिएर त्यहाँ जाँचपास गराएर त्यहाँको ल्याबमा जाँच गरेर आउने भनेको मन्सिरमा उहाँले भन्नुभएको थियो। तर अहिलेसम्म उहाँको केही न फोन छ न केही सूचना छ। हाम्रो हाकिमहरू पनि चुप लाएर त्यतिकै खुट्टा र मजाले कुर्सीमा राखेर बस्नुभएको छ, कामै छैन भने के गर्नुहुन्छ?
यो भन्सारबाट कारोबार गर्नका लागि अहिलेसम्म एक्जिम कोडको व्यवस्था हुन सकेको छैन भने माल सामानको क्वारेन्टाइन, विषादी तथा गुणस्तर परीक्षणका लागि भैरहवा भन्सार कार्यालय धाउनुपर्ने बाध्यता व्यापारीहरूलाई छ। न्यूनतम आवश्यकता पूरा नगरिँदा राजस्वमा समेत कमी आएको छ। चालु आर्थिक वर्षमा 17 करोड राजस्व सङ्कलनको लक्ष्य रहेकोमा पछिल्लो 5 महिनाको अवधिमा 3 करोड 70 लाख रुपैयाँ मात्र राजस्व सङ्कलन भएको भन्सार कार्यालयले जनाएको छ।
अब यसमा चाहिँ अब यहाँ धेरै कुराहरू छन्। यहाँको भौतिक पूर्वाधार, बिल्डिङहरूका कुरा, गोदामका कुरा, जग्गाका कुरा, वेटिङ मेसिनका कुराहरू, यी लगायत धेरै कुराहरू चाहिँ यहाँ त्यो गरेर सम्पूर्ण कुरा सुविधा गरेर गरेको भए राम्रो हुन्थ्यो। यो अलि हतारमा चाहिँ अलिकति मूल भन्सार बनायो कि यसको चाहिँ अलिक पहिला पूर्वाधार तयार गरेर गरेको भए राम्रो हुन्थ्यो होला।
लक्ष्य अनुसारको राजस्व सङ्कलन नहुँदा देश आर्थिक सङ्कटोन्मुख बनिरहेको छ। सरकारी कर्मचारीहरूले समयमा तलब सुविधा पाउन सकिरहेका छैनन्। यो अवस्थामा समेत राजस्व सङ्कलनको प्रमुख केन्द्र मानिने भारतीय नाकाकै मूल भन्सारको अवस्थामा नाजुक बनिरहँदा सरकारको ध्यान पुग्न सकेको छैन।
दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग महेशपुर भन्सार कार्यालयका प्रमुख बुद्धि कुमार चुडाल हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर नमस्कार।
हजुर, अब हामीले यो भन्सारको सन्दर्भमा एउटा रिपोर्ट प्रसारण गऱ्यौँ। अब छोटी भन्सारलाई स्तर उन्नति गरेर मूल भन्सारको रूपमा परिणत गरेको पनि 5 वर्ष पुग्यो, तर अहिलेसम्म पूर्वाधार विकास हुन सकेन, जनशक्ति अभावका कारणले लक्ष्य अनुरूपको राजस्व सङ्कलन हुन सकेन भनेर एउटा रिपोर्ट प्रसारण गऱ्यौँ। यस विषयमा थप यहाँको आफ्नो भनाइ राखिदिनुहोस् न।
यो चाहिँ पहिला छोटी भन्सारको रूपमा थियो। 2075 सालमा चाहिँ यसलाई मूल बनाइयो स्तरोन्नति गरेर होइन। अहिले मूल त बनाइयो तर त्यसमा हुनुपर्ने आवश्यक पूर्वाधारहरू चाहिँ यहाँ तयारी भएन। हामीलाई यार्डको समस्या, गोदामको समस्या अनि आवश्यक समस्या, त्यो खालका यी विविध कुराहरू छन् जुन हाम्रो कुरोहरू छन्, हामीलाई आवश्यक पर्ने कुरा पूर्वाधार चाहिँ तयार भएन। र हतारमा चाहिँ बनाए घोषणा गरियो तर यसको त्यो भएको छैन। मेन समस्या हामीले अहिले हामीले प्लान्ट क्वारेन्टाइनको भयो, पशु क्वारेन्टाइन भयो, चेकपोस्टहरू हुनुपर्छ, त्यो खालको छैन यहाँ हाम्रो अहिले अवस्था छैन।
अब पूर्वाधारकै अभाव, जनशक्ति,
त्यसले गर्दा हामीले धेरै प्रभावित भएको छ राजस्वमा।
पूर्वाधारकै अभाव, जनशक्तिकै अभाव भनिसकेपछि अब मैले यहाँसँग धेरै
जनशक्ति भनेको जनशक्ति खास चाहिँ त्यस्तो अभाव छैन। त्यो जनशक्ति अभाव मूल्य भन्दा पनि हाम्रो अरू पूर्वाधारै अभाव हो कि यहाँ मेन समस्या भनेको हामीले
पूर्वाधारकै अभाव हो।
हजुर हामीले यो ल्यान्डहरू जग्गाहरू प्रशस्त छैन, हामीले पार्किङ गर्ने स्थलहरू छैन यहाँनिर, त्यो सुविधाहरू छैन। त्यसले गर्दाखेरि अलिकति समस्या परेको छ। अब मेन चाहिँ हामीले प्लान्ट क्वारेन्टाइनको यहाँ चाहिँ हामीले खाद्य वस्तुहरूको परीक्षण गर्ने कार्यालय यहाँ छैन।
हामीले भैरवासँग हामी सहयोग लिनुपर्ने हुन्छ। यहाँबाट भैरवा जानुपर्ने 40 किलोमिटर, कुनै टेस्ट गर्नु पऱ्यो भने, कुनै परीक्षण गर्नु पऱ्यो भने
तपाईँ अब यो कार्यालयको अहिले प्रमुख पनि हुनुहुन्छ, पक्कै यो विषयमा तपाईँले जानकारी त गराउनु भएको छ सम्बन्धित निकायलाई। अब सर्वसाधारणको गुनासो के हो भने एउटा यो भन्सार हो, छोटी भन्सारबाट यसलाई प्रमुख भन्सार त बनाइयो, यसबाट राजस्व जति राज्यले लिनुपर्थ्यो त्यो सङ्कलन हुन सकेन, त्यहाँका अन्य व्यापारीहरूले त्यसको फाइदा लिए भन्ने गुनासोको आधारमा हामीले यो रिपोर्ट त तयार गऱ्यौँ।
हजुर
अब मलाई तपाईँसँग अर्को सोध्न मन लागेको विषय चाहिँ के भइदियो भनेदेखि चाहिँ अहिलेको यो समस्या समाधान हुन्थ्यो त, त्यो पूर्वाधार भनेको चाहिँ के के हो?
हामीले जग्गा यो ल्यान्ड मेन कुरा हामीले जग्गाको अभाव, पार्किङको समस्या छ हामीलाई यहाँ होइन।
हजुर,
पार्किङको मेन त पार्किङको जग्गाको हामीलाई एकदम नितान्त आवश्यक छ। यहाँ जहिले गाडीहरू बाहिर खडा गर्नुपर्ने कुनै गाडीहरू भयो भने हाम्रोमा दुईवटा गाडीहरू त भित्र अट्दैन कम्पाउन्डभित्र, अनि भित्र बसेर चेक जाँच गर्नलाई हामीलाई अलिक समस्या भइरहेको छ।
भनेका यी
त्यो र हामीलाई प्लस क्वारेन्टाइनको विषय चाहिँ हाम्रो अलिक उठाइरहेको छ। मैले पनि अब सम्बन्धित निकायमा हाम्रो विभागमा मार्फत मैले कुरो गरिरहेको छु, उठाइराखेको छ होइन, विभागबाट पनि कल भइरहेको छ, तर अहिलेसम्म हुन सकेको छैन।
ठिक छ। अब यहाँलेसँग हामीले कुराकानी गऱ्यौँ। अब यहाँ आफैले पनि विशेष गरी पूर्वाधारकै विषय उठाउनु भएको र हामीले पनि कार्यक्रममा पूर्वाधार जनशक्ति पनि भनेको थियो, जनशक्ति भन्दा नि पूर्वाधार नै हो भन्ने यहाँको विशेष जोड पनि रह्यो। हामी आगामी कार्यक्रममा पनि यस विषयमा थप फलोअपको प्रयास गर्नेछौँ। अहिले भने यहाँले कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, हामीसँग हुनुहुन्थ्यो महेशपुर भन्सार कार्यालयका प्रमुख बुद्धि कुमार चुडाल हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। कार्यक्रम कल 24 तपाईँहरू हेर्दै हुनुहुन्छ। तपाईँका पनि कुनै समस्या जिज्ञासाहरू छन् भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745 6156 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। अहिले भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।